धेरै ब्याज पाउने आशामा आफूसँग भएको रकम अरूलाई दिँदा म्याग्दीमा सर्वसाधारणको करोडौं रुपैयाँ डुबेको छ। पैसा असुल हुन नसकेपछि बेनी नगरपालिकाको न्यायिक समितिमा 20 जनाभन्दा बढीले 3 करोड बढी रकम फँसेको गुनासो गरेका छन्। मासिक चर्को ब्याज रकम रहेको मिटर ब्याजमा भएको लगानी उठ्न नसकेपछि कतिपयले घर छोडेर सम्पर्कविहीन भएका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा विलाप निम्त्याउनुको साथै घर जग्गाको सखाप र पारिवारिक विखण्डनको समेत समस्या बढाएको छ।
आर्थिक कारणले जति सजिलो तरिकाले उनीहरूले लिनुभयो, तर दिने बेला त्यत्तिकै अप्ठ्यारो कुराहरू होइन। उहाँहरूको बोली वचन भाषाहरू देख्दै गर्दा अति नै म्याग्दी जिल्लामा अब यो 7 र 8 बेनी नगरपालिका जुन बजार क्षेत्रमा यहाँ त समग्र जिल्लाको मान्छे र सँगै छिमेकी जिल्ला पर्वत होइन, बागलुङ कास्कीदेखि आएको मान्छेहरू पनि त्यो पीडामा छन्।
मासिक 2 देखि 5% ब्याज दरमा सापटीको रूपमा पहिलो पक्षबाट ऋण लिने मध्यस्थकर्ताको भूमिका खेल्नेले तेस्रो व्यक्तिलाई ऋण दिँदा अग्रिम 20% रकम कटौती गरिदिने र हरेक महिना पुरै साँबा रकमको 10 देखि 23% सम्म ब्याज असुली गरेको पाइएको छ। बैंक, वित्तीय संस्था र सहकारीले भन्दा बढी ब्याज दिने र पाउने प्रलोभनमा परेर साथमा पैसा भए पनि आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका मानिसहरू पीडित भएका हुन्।
पहिलो कुरा त महिलाहरू अशिक्षित छन्। गाउँबाट महिलाहरू बजार बेनी बजारमा झर्ने बस्ने गर्छन् र विदेश लोग्नेहरू विदेश रहेको कारणले उनीहरूले विदेशबाट पठाएका पैसाहरू यहाँको केही टाठा बाठा व्यक्तिहरूले माग्ने अनि चलाउने गरिरहेको र पछिल्लो चरणमा महिलाहरूले पनि अब ती पैसाहरू सही सदुपयोग नगरेको कारणले आर्थिक रूपमा विचलन आएको छ।
मासिक रूपमा ब्याज र भनेको समयमा ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेनको मुद्दाको रूपमा प्रहरी वा अदालतमा पुग्ने गरेको छ। चेक र रेमिट मार्फत कारोबार गर्नेले त्यसलाई आधार बनाएर मुद्दा हाल्ने गरेका छन्। सामाजिक रूपमा प्रतिष्ठित भनिएका व्यक्तिलाई विश्वासका आधारमा पैसा सहयोग गरे पनि समयमा फिर्ता नगर्ने, थर्काउने, धम्क्याउने, तनाव र दुःख दिने गरेको पीडितहरूले गुनासो गरेका छन्।
सापटीको रूपमा भन्दा पनि लेखेर तमसुकै लेखेर दिएको रकम पनि अहिलेसम्म हातमा परेको 5-6 वर्ष भइसकेको छ। त्यसमा धेरै मेरो झगडा भयो, धेरै लडाइँ भयो, मतलब अब झगडा पर्न खोज्यो, तर मैले कहीँ उजुरी बाजुरी पनि गरेको छैन। यसरी पीडित भएर बस्नु परेको छ।
जिल्ला अदालत म्याग्दीमा आर्थिक वर्ष 73-74 मा 42वटा लेनदेन सम्बन्धी मुद्दा परेकोमा 28वटाको फैसला भएको थियो। आर्थिक वर्ष 74-75 मा लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटाको फैसला भएको अदालतले जनाएको छ। बढ्दो आर्थिक विचलनको समस्या न्यूनीकरणका लागि समुदायमा आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतना, बैंक तथा वित्तीय संस्थाको पहुँच वृद्धि र उनीहरूले दिने सेवा सुविधाको बारेमा जानकारी गराउन बैंक मार्फत कारोबार गर्न आकर्षित बनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।